कोनिचिवा, नमस्ते। आज मैले लेसन 9 है, दाइ क्युखाको चाहिँ बुकमा गर्नुपर्ने होमवर्क लिएर आएको छु हैन। होमवर्क हजुरलाई चाहिँ म कसरी गर्ने भन्ने कुरो सिकाउन जाँदैछु है। बुकमा गर्नुपर्ने होमवर्क भनेको चाहिँ लेसन 9 को चाहिँ अन्तिम च्याप्टरमा छ है। सानबान, योनबान अनि यता पछाडिको चाहिँ गोबान, रोकुबान अनि नानाबान है। अब अहिले चाहिँ सानबान र योनबानको पालो है त। अब सुरु गरौँ है त। सानबानमा के लेखेको छ भन्दाखेरि चाहिँ रेमा हेर्नु होला, निचियोबी इचुमो टेनिसो सिमास भनेर उसले गरिदिएको छ है। निचियोबी इचुमो टेनिसो सिमास, उसले इचुमो प्रयोग गरेको छ यहाँ। यहाँ ब्राकेटभित्रमा चाहिँ है जेनजेन, तोतेमो, ताकुसान, योकु अनि इचुमो छ हैन। अनि उसले चाहिँ इचुमो प्रयोग गरेको छ। इचुमोमा चाहिँ उसले यसरी धर्का तानिदिएको छ है बुकमा चाहिँ है। निचियोबी इचुमो टेनिसो सिमास भनेको के हो त? आइतबार सधैँ टेनिस खेल्छु भन्ने मिनिङ बुझिन्छ है। आइतबार सधैँ टेनिस खेल्छु हैन। अब यसरी नै बाँकीको हैन इचिबान, निबान, सानबान, योनबानमा चाहिँ कुन मिल्छ हामीले त्यो लगाउनु पर्ने हुन्छ है त। अब लगाऊँ है त है। मारिया सानवा खान्जीगा ब्राकेट वखारी मासेन भनेको छ हैन। अब यसमा कुन हाल्दा ठिक हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ वखारी मासेन छ, यहाँ नेगेटिभ छ हैन। अब नेगेटिभ हुने बित्तिकै जब हामी यहाँ नेगेटिभवाला चाहिँ खोज्नुपर्ने हुन्छ है। अब यसमा नेगेटिभ कुन छ त? जेनजेन, तोतेमो, ताकुसान, योकुमा कुन चाहिँ नेगेटिभ हो भनेर भन्दाखेरि चाहिँ जेनजेन है। अब हामीले यहाँ के लाउँदा जेनजेन लाउने है। जेनजेनले जहिले पनि नेगेटिभ बोक्छ है। जेनजेन भनेको चाहिँ बिल्कुलै होइन, पटक्कै होइन भन्ने मिनिङ बुझिन्छ है। अब मारिया सानवा खान्जीगा जेनजेन वखारी मासेन भनेको के हो त? मारियाजीले चाहिँ खान्जी चाहिँ पटक्कै बुझ्नुहुन्न है। मारियाजीले खान्जी चाहिँ बिल्कुलै बुझ्नुहुन्न है, यानि कि 0% उसलाई खान्जीको केही पनि आउँदैन हैन। त्यही भएर हाम्रो एन्सर कुन हुन्छ त? जेनजेन हुन्छ है। यो चाहिँ एकमा गयो है। त्यसै गरी अर्कोमा जाउँ, निबानमा आनो हितोवा ओखानेगा ब्राकेट आरिमास हैन। उ त्यो मान्छेसँग ब्राकेट छ हैन। उ त्यो मान्छेसँग चाहिँ पैसा ब्राकेट छ हैन। अब कुन लाउँदा ठिक हुन्छ भन्दाखेरि चाहिँ ताकुसान, ताकुसान भनेको धेरै हैन। यो चाहिँ केमा गयो त? दुईमा लाउने है, ताकुसान लाउने है। ताकुसान आनो हितोवा ओखानेगा ताकुसान आरिमास भनेको के हो त? उ त्यो मान्छेसँग, उ त्यो व्यक्तिसँग चाहिँ पैसा धेरै छ भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबानमा जाऊँ, कोनो पान वा, पान भनेको ब्रेड, पाउरोटी है। कोनो पान वा ओइसी देश हैन। अब ब्राकेटबाट कुन लाउने त भन्दाखेरि अब हामीसँग तोतेमो र योकु रह्यो है। कुन ठिक हुन्छ भन्दाखेरि चाहिँ तोतेमो ठिक हुन्छ। यो चाहिँ तिनमा गयो है, तोतेमो, तोतेमो है। कोनो पान वा तोतेमो ओइसी देश भनेको तोतेमोले चाहिँ एकदमै जनाउँछ क्या, भेरी हैन। कोनो पान वा तोतेमो ओइसी देश भनेको चाहिँ यो पाउरोटी चाहिँ एकदमै मिठो छ भन्ने मिनिङ बुझियो। त्यसै गरी योनबानमा जाउँ, वानसान वा एगोगा, अब यो लास्ट छ योकु हैन। योकु भनेको चाहिँ योनमा गयो है, योकु वखारीमास हैन। वानसान वा एगोगा योकु वखारीमास भनेको चाहिँ वानजीले चाहिँ अङ्ग्रेजी भाषा प्राय धेरै बुझ्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। योकु भनेको चाहिँ प्राय धेरै है। त्यसै गरी अर्कोमा जाउँ, योनबानमा जाउँ है। अब योनबानको रेमा चाहिँ हैन, हेर्नु होला यहाँ रेमा है, आनो खाता वा दोनता देशका है, आनो खाता वा दोनता देशका, उसले यहाँ दोनता हालेको छ है। दोनता देशका भनेको चाहिँ उहाँ व्यक्ति चाहिँ को हुनुहुन्छ भन्ने मिनिङ बुझ्यो हैन। अनि के छ त? माचुमोतो सानो ओकुसान देश हैन, माचुमोतोजीको वाइफ हुनुहुन्छ भन्ने मिनिङ बुझ्यो है। अब यहाँ चाहिँ किन दोनता आयो भन्दा यहाँ तल हेर्नुहोस् त, माचुमोतो सानो ओकुसान भन्छ नि त, माचुमोतोजीको चाहिँ वाइफ हुनुहुन्छ भनेपछि त हामीले यहाँ दोनता हाल्ने है, किनभने खातासँग जहिले पनि दोनता जोडिन्छ हैन। हामीले लेसन 1 मा पढ्दाखेरि खातासँग जहिले पनि दोनता जोडिन्छ अनि हितो हुँदा जहिले पनि दारे जोडिन्छ। त्यही भएर यहाँ खाता छ, यहाँ खाता भएको कारणले गर्दाखेरि यहाँ के भयो त? यहाँ दोनता है। आनो खाता वा दोनता देशका उहाँ व्यक्ति को हुनुहुन्छ भनेर भन्दाखेरि माचुमोतो सानो ओकुसान देश, माचुमोतोजीको वाइफ हुनुहुन्छ। यसरी नै हामीले अब सुरुमा एन्सर पढ्ने, अनि त्यसपछि अनि क्वेसन लगाउने है त, क्वेसन बनाउने। जस्तै एकमा मात्सुमोतो सानो ओकुसान वा ब्राकेट हितो देशका होइन। यहाँ के छ त? सिन्सेचुना हितो देश छ। सिन्सेचुना हितो देश भनेको के हो त? दयालु मान्छे हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ होइन। अब हामीले कस्तो खालको हाल्दाखेरि चाहिँ सिन्सेचुना हितो देशसँग मिल्छ त भन्दाखेरि चाहिँ एउटा शब्द छ है, दोन्ना। दोन्ना भनेको चाहिँ कस्तो खालको, कस्तो प्रकारको भन्ने मिनिङ बुझिन्छ। अब यहाँ के लाउने त? यहाँ दोन्ना लाउने, दोन्ना है। मात्सुमोतो सानो ओकुसान वा दोन्ना हितो देशका भने के हो त? मात्सुमोतोजीको वाइफ चाहिँ कस्तो खालको मान्छे हुनुहुन्छ, कस्तो प्रकारको मान्छे हुनुहुन्छ भन्ने मिनिङ बुझ्यो। अनि एन्सर के छ त? सिन्सेचुना हितो देश, दयालु मान्छे हुनुहुन्छ यसरी। त्यसै गरी निबानमा जाउँ। निबानमा चाहिँ ब्राकेट आनो मिसेदे वाइन ओ खाइमास्का होइन। ऊ त्यो पसलमा चाहिँ वाइन किनेको थिए, ऊ त्यो पसलमा वाइन चाहिँ किन्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ होइन। अनि यासुई देश कारा भनेको चाहिँ सस्तो छ त्यसैले होइन। अब यहाँ हामीले चाहिँ कस्तो हाल्दा ठिक हुन्छ भन्दाखेरि होइन, यहाँ मुनि के छ त? यासुई देश कारा, सस्तो छ त्यसैले भन्ने एन्सर आइरहेछ होइन। अब यहाँ कस्तो हाल्दा भन्दाखेरि किन होइन, किन भन्ने हामीले क्वेसन हाल्नुपर्छ होइन। अब किनलाई के भन्छ त? दौसित्ते है, दौसित्ते, दौसित्ते आनामिसेदे वाइन ओ खाइमास्का भनेर क्वेसन बनाउने है। दौसित्ते भने किन, वाइ भनेको है, वाइ है, किन उ त्यो पसलमा वाइन किन्नुहुन्छ भन्ने मिनिङ बुझ्यो। अनि अर्कोले के भन्छ त? यासुई देश कारा, सस्तो छ त्यसैले भन्नु। त्यसै गरी सानबानमा जाउँ। करिना सान वा ब्राकेट रेउरी गा सुकी देशका। अब यहाँ के छ यसको एन्सर भन्दाखेरि चाहिँ होइन, खानकोकु रेउरी गा सुकी देश भन्छ है। खानकोकु रेउरी गा सुकी देश भनेको के हो त? कोरिया होइन, कोरियाको खाना मनपर्छ होइन, कोरियन डिस मनपर्छ भनेर एन्सर दिँदछ भने अब यहाँ हाल्दाखेरि त्योसँग मिल्नु पर्यो। के हाल्दा ठिक हुन्छ भन्दाखेरि चाहिँ करिना सान वा दोन्ना, दोन्ना हाल्नु पर्यो। दोन्ना भनेको कस्तो खालको है, करिना सान वा दोन्ना रेउरीगा सुकी देशका होइन, करिनाजीलाई चाहिँ कस्तो खालको खाना मनपर्छ भनेर क्वेसन गर्ने। अनि एन्सर के हुन्छ त? खानकोकु रेउरीगा सुकी देश होइन, कोरियन खाना मनपर्छ भन्ने है। त्यसै गरी यनबानमा जाउँ। बेन्क्यो वा ब्राकेट देशका अनि ओमोसिरोइ छ है। ओमोसिरोइ भनेको इन्ट्रेस्टिङ है, नेपालीमा चाहिँ चाख लाग्दो होइन। अब कस्तो हाल्दाखेरि चाहिँ ओमोसिरो देशसँग मिल्छ त भन्दाखेरि चाहिँ दौ हाल्दा ठिक हुन्छ है, दौ, दौ होइन। बेन्क्यो वा दौ देशका स्टडी कस्तो छ भन्दाखेरि अर्कोले के भन्छ त? ओमोसिरोइ देश, इन्ट्रेस्टिङ छ भन्ने मिनिङ बुझिन्छ है। त्यसै गरी गोबानमा जाउँ। कोनिदे ब्राकेट नि निहोङ्गो ओ नारेमास्ता छ है। अनि यहाँ चाहिँ के छ एन्सरमा? निहोन्जिनो सेन्सेनी नारेमास्ता छ है। जापानिज होइन, जापानिज सेन्सेबाट सिकेको थिएँ भन्ने मिनिङ बुझिरहेको छ होइन। अब कस्तो हाल्दाखेरि चाहिँ अलिकति मिल्छ त योसँग भन्दाखेरि चाहिँ यहाँ निहोन्जिनो सेन्से छ नि त। निहोन्जिनो सेन्से भनेको त मान्छे हो होइन। मान्छेलाई सोद्धाखेरि के हाल्ने? दारे हाल्ने है। अब यहाँ के हाल्ने? दारे लाउने। दारे भनेको चाहिँ को मान्छे अथवा इङ्ग्लिसमा चाहिँ हु भनेको है। कुनी दे दारे नि निहोन्गो नारेमास्ताका भनेको देशमा चाहिँ कोबाट होइन, कोबाट चाहिँ जापानी भाषा सिक्नु भएको थियो भन्छ होइन। अनि के भन्छ अर्कोले? निहोन्जिनो सेन्से नि नारेमास्ता, जापानिज सेन्सेबाट सिकेको थिएँ भन्ने यसरी हामीले एन्सर लेख्नु पर्छ। अब पालो आयो गोबानको है। गोबानको रेमा हेर्नु होला है, यहाँ पिक्चर हेर्नु होला है, बुक हेर्नु होला। बुकमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ जिखानगा आरिमासेन कारा होन ओ योमिमासेन भनेको छ है। जिखानगा आरिमासेन कारा होन ओ योमिमासेन भनेको के हो त? समय छैन त्यसैले किताब पढ्दिन भनेको छ है। समय छैन त्यस कारणले किताब पढ्दिन भन्ने, कारा भनेको के हो त? Because है। अब उसले चाहिँ कहाँदेखि प्रयोग गर्यो भन्दाखेरि यहाँ छ नि ब्राकेट है, यो ब्राकेटभित्रको चाहिँ उसले प्रयोग गरेर यहाँ चाहिँ होन ओ योमिमासेनलाई हटाइदिएको छ है, यसरी काटिदिएको छ होइन। अब बाँकीको पनि अब हामीले होइन, अब बाँकीको अप्सन है, जस्तै बाँकीको अप्सनमा के के छ भने हामी सुरुमा बुझौँ है त है। सुरुमा बुझ्दाखेरि यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ होइन, गिन्को वा यासुमी देश भनेको छ है।
गिन्को वा यासुमी देश भने के हो त? ब्याङ्क चाहिँ बिदा छ, ब्याङ्क छुट्टी छ, ब्याङ्क होलिडे छ भन्ने मिनिङ बुझिन्छ। अनि माइस्यु सिमास भनेको चाहिँ हरेक हप्ता गर्छु भन्ने मिनिङ बुझिन्छ। नानीमो खाइमासेन केही पनि किन्दिन। आचुई कोयो नोमिमास होइन, आचुई कोयो नोमिमास भनेको चाहिँ तातो कफी पिउँछु भन्ने मिनिङ बुझिन्छ है। अब यो यति इचिबान, निबान, सानबान, योनबानको अप्सन चाहिँ अब हामीले यहाँ इची नि सान योनमा लगाउनु पर्छ है। त्यो पनि मिल्ने खालको लगाउने है त। अब कुन कुन मिल्छ हामी लगाऊँ है त है। अब एकमा छ टेनिसगा सुकी देशकारा भन्छ है। यसको मिनिङ के हो त? टेनिस चाहिँ मनपर्छ त्यसैले होइन। अब कुन हाल्दा ठिक हुन्छ त यसमा भन्दाखेरि चाहिँ यो हाल्ने माइसु सिमास, यो चाहिँ एकमा जान्छ है। अब हाम्रो एन्सर के भयो त? माइस्यु सिमास हुने भयो है। अब मिनिङ बुझौँ है त है। टेनिसगा सुकी देशकारा माइस्यु सिमास भने के हो त? टेनिस मनपर्छ त्यसैले हरेक हप्ता खेल्छु, हरेक हप्ता गर्छु, हरेक हप्ता खेल्छु भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी निबानमा जाउँ है। सामुई देशकारा है, सामुई भनेको जाडो है, चिसो छ है, चिसो छ त्यसैले, जाडो छ त्यसैले। अब कुन हाल्दा ठिक हुन्छ भन्दाखेरि यो आचै कोहियो नोमिमास, यो चाहिँ दुईमा गयो है। अब हाम्रो एन्सर के हुने भयो त? आचुई कोही ओ नोमिमास हुन्छ है। अब यसको मिनिङ के भयो त? सामुई देशकारा आचुई कोहियो नोमिमास भने के हो त? जाडो छ होइन, मौसम जाडो छ त्यसैले तातो कफी पिउँछु भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबानमा जाउँ। ओखानेगा आरिमासेन कारा है, पैसा छैन त्यसैले। अब कुन हाल्दा ठिक हुन्छ भन्दाखेरि यहाँ चाहिँ नानीमो खाइमासेन, केही पनि किन्दिनँ, यो चाहिँ तिनमा गयो है। अब हाम्रो एन्सर के भयो त? नानीमो खाइमासेन हुने भयो है। अब मिनिङ बुझौँ है त है। ओखानेगा आरिमासेन कारा नानीमो खाइमासेन भने के हो त? पैसा छैन त्यसैले केही पनि किन्दिनँ भन्ने मिनिङ बुझियो। त्यसै गरी साइगो है, अन्तिममा जाउँ है। निचियोबी देशकारा है, आइतबार हो त्यसैले होइन। अब यो यही त हो नि, यो उब्रियो, यही नै हाम्रो के हुन्छ त? चार हुन्छ है। अब के हुन्छ त? गिन्को वा यासुमी देश होइन। निचियोबी देशकारा गिन्को वा यासुमी देश भने के हो त? आइतबार हो अथवा आइतबार छ हो त्यसैले ब्याङ्क चाहिँ छुट्टी छ भन्ने मिनिङ बुझियो। यसरी नै हामीले लेख्नुपर्छ। अब पालो आयो रोकुबानको है। रोकुबानको हेर्नु होला यहाँ है, इचिबान, निबान, सानबान, यनबान, गोबान, रोकुबान छ है। 1 देखि 6 नम्बरसम्म छ। यो चाहिँ हाम्रो पार्टिकल है, पार्टिकल लाउने। अब पार्टिकल्स लगाउँ है त है। कहाँ कहाँ कुन कुन पार्टिकल लाग्छ हामी पार्टिकल लगाउँ है त है। यहाँ तपाईँलाई सिकाएको पनि छ है, बिरु ओ नोमिमास भनेर बियर पिउँछु भनेर सिकाएको छ है। बिरु ओ नोमिमास भन्छ है। अब यो बिरु भनेको के हो त? यो अब्जेक्ट हो, यो नाउन हो है, अब्जेक्ट। अनि नोमिमास भनेको के हो त? एक्सन भर्ब हो। त्यही भएर चाहिँ बियरसँग नोमिमास मिलेर चाहिँ बिचमा के आयो त? ओ पार्टिकल आयो। यसरी नै बाँकीको अब हामीले कुन कुन पार्टिकल लगाउने विचार गरेर लगाउनुपर्छ है त। सुरु गरौँ इचिबानमा जाउँ है। मारिया सानवा दान्सु ब्राकेट जेउजु देश होइन। अब यो जेउजु भनेको के हो त? सिपालु होइन। केमा सिपालु हुनुहुन्छ त? यसले एउटा दुइटालाई चाहिँ यसले फोकस हानिरहेको हुन्छ, त्यही भएर यसको अगाडि जहिले पनि प्रायः जसो गा पार्टिकल लाग्छ, त्यही भएर चाहिँ गा लाउँदा ठिक हुन्छ यसरी है। मारिया सानवा दान्सुगा जेउजु देश भनेको मारियाजी चाहिँ डान्समा सिपालु हुनुहुन्छ भन्ने है, गा पार्टिकल लगाउने। त्यसै गरी निबानमा छन् वातासी वा ताइगो, ताइगो भनेको थाइल्यान्ड भाषा है, ताइगो ब्राकेट वखारी मासेन होइन। वखारी मासेन भनेको चाहिँ बुझ्दिनँ होइन, के चाहिँ बुझ्दैन त होला नि त, एउटा दुइटा त विक पोइन्ट होला होइन, एउटा दुइटा चाहिँ इम्पोर्टेन्ट होला। वखारी मासेनले पनि एउटा दुइटालाई चाहिँ यसले चाहिँ फोकस हानिरहेको हुन्छ, त्यही भएर त्यसमा के लाउने त? गा लाउँदा ठिक हुन्छ, त्यही भएर गा पार्टिकल लाग्छ। वातासी वा ताइगो गा वखारी मासेन भनेको म चाहिँ थाइल्यान्ड भाषा चाहिँ बुझ्दिनँ भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबानमा जाउँ। निचियोबी तोमोदाची तो याकुसोकु आरिमास होइन। आरिमास भनेको छ होइन, के चाहिँ छ? छ होइन, बाचाबन्धन छ, बाचाबन्धन छैन होइन, स्पेसल काम छ, स्पेसल काम छैन, यसले पनि फोकस हानिरहेको हुन्छ हैन, यसले पनि इम्पोर्टेन्ट दिइरहेको हुन्छ। त्यही भएर यसमा गा लाउँदा ठिक हुन्छ है, त्यही भएर गा पार्टिकल लाग्छ। निचियोबी तोमोदाची तो याकुसोकु गा आरिमास भनेको के हो त? आइतबार साथीसँग चाहिँ बाचाबन्धन छ भन्ने मिनिङ बुझिन्छ। यसको मिनिङ के हो त? आइतबार चाहिँ साथीलाई चाहिँ बाचाबन्धन गरेको छु भन्ने मिनिङ बुझिन्छ है। त्यसै गरी योनबानमा जाउँ। आसित्त इसोगासी देश अनि दोकोमो इकिमासेन हैन। अब यसमा चाहिँ के लाउने भन्दाखेरि चाहिँ कारा लाउने, कारा, त्यसैले त्यस कारणले, त्यो नै के लाग्छ त यहाँ? कारा लाग्छ है। आसित इसोगासी देश कारा दोकोमो इकिमासेन भनेको चाहिँ भोलि व्यस्त छु त्यसैले कहीँ पनि जाँदिनँ भन्ने मिनिङ बुझियो। त्यसै गरी गोबानमा जाउँ। दोन्ना एगा ब्राकेट सुकी देशका, यो सुकीले पनि एउटा दुईटा पोइन्टलाई यसले चाहिँ अब्जेक्टलाई यसले फोकस हानिरहेको हुन्छ, मन त पर्छ, के मन पर्छ भनेर यसले फोकस हानिरहेको हुन्छ। त्यही भएर यसमा पनि के लाग्छ त? गा पार्टिकल लाग्छ है। यसरी दोन्ना एगा गा सुकी देशका कस्तो खालको मुभी मनपर्छ भनेर गा पार्टिकल लाउने है। त्यसै गरी रोकुबानमा जाउँ। उता ब्राकेट हेता हैन, यो हेता, हेता भनेको विक, कमजोर हैन, केमा कमजोर छस् त? विक छस्। यसले पनि इम्पोर्टेन्ट फोकस, इम्पोर्टेन्ट यसले हानिरहेको हुन्छ, यसले पनि फोकस हानिरहेको हुन्छ। त्यही भएर यसमा के लाउने? गा लाउने है, गा लाउने। उता गा हेता देश हैन, गाना गाउनुमा, गानामा चाहिँ विक छु, गाना गाउनुमा विक छु अनि कारा त्यसैले अनि खाराओके गा किराइ देश भनेको खाराओके चाहिँ मन पर्दैन भन्ने यसरी हामीले पार्टिकल लाउन सकिन्छ। अब पालो आयो नानाबानको है। नानाबानको चाहिँ हजुरले बुक हेर्नु होला है, बुकको लास्ट पार्टमा छ। यो चाहिँ प्याराग्राफ है, यसलाई चाहिँ दोखाइ भन्ने गर्छ है जापानी भाषामा होइन। अब यही मैले यहाँ लेखिदिएको छु, अब हेरौँ है त के रहेछ। अनि यो चाहिँ मारु बाच्छु, मिल्यो भने मारु लाउने, मिलेन भने बाच्छु लाउने है त। अब यहाँ हेडिङमा चाहिँ के छ भन्दाखेरि चाहिँ यामादा सान्तो दान्सु भन्ने छ है। यसको मिनिङ के हो त? यामादाजीसँग चाहिँ डान्स भन्ने मिनिङ बुझिन्छ है। अब सुरु गरौँ है त है। यामादा सान वा दान्सुगा सुकी देश भनेको के हो त? यामादाजीलाई चाहिँ डान्स मनपर्छ भन्ने मिनिङ बुझिन्छ है। माइबान दान्सुनो गाको ए इकिमास भनेको के भन्दाखेरि माइबान भनेको हरेक बेलुका अथवा राति है, हरेक बेलुका राति डान्सको स्कुलतिर जानुहुन्छ भन्ने मिनिङ बुझियो है। अर्कोमा जाउँ। दान्सुनो सेन्से वा किरेना हितो देश भनेको के हो त? डान्स टिचर है, डान्सको टिचर चाहिँ ब्युटिफुल मान्छे हुनुहुन्छ भन्ने मिनिङ बुझियो है। अनि यामादा सान वा ज्यूज्यू देवा आरिमासेन गा भनेको के हो त? यामादाजी चाहिँ सिपालु हुनुहुन्न है, यामादाजी चाहिँ जान्ने हुनुहुन्न, सिपालु हुनुहुन्न। गा भनेको तर, बट होइन। किरेना सेन्सेनी नारेमास कारा भनेको चाहिँ ब्युटिफुल टिचरबाट सिक्नुहुन्छ, कारा भनेको त्यसैले माइनिची तानोसी देश भनेको चाहिँ हरेक दिन रमाइलो हुन्छ भन्ने मिनिङ बुझियो। सेन्से नो तान्ज्योबी नि कन्सातोनो चिकेतो आगे मास्ता भनेको के हो त? सेन्से भनेको टिचर है, सेन्सेको बर्थडेमा कन्सर्टको टिकट दिनुभएको थियो भन्ने मिनिङ बुझियो है। या सेन्से वा तोमोदाची तो इकिमास्ता भनेको चाहिँ टिचर चाहिँ साथीसँग जानुभएको थियो। यामादा सान वा तोतेमो जान्नेन देश भनेको यामादाजी चाहिँ एकदमै अनलकी हुन्छ हैन, यामादाजी चाहिँ एकदमै ब्याड फिल हुन्छ भन्ने मिनिङ बुझिन्छ। यो जान्नेन भनेको चाहिँ एकदम नराम्रोमा है, अनलकी, ब्याड होइन। अब I'm sorry, उसलाई चाहिँ अलिकति अप्ठ्यारो फिल भयो क्या। यामादा सान वा तोतेमो जान्नेन देश, यामादाजी चाहिँ एकदमै अनफिल हुन्छ अथवा अनलकी हुन्छ, ब्याड हुन्छ भन्ने मिनिङ बुझियो है। अब यति बुझिसकेपछि अब इचिबान, निबान, सानबान, योनबानमा अब मारुकी बाच्छु कुन लाउने है त? अब सुरु गरौँ। यामादा सान माइनिची दान्सुनो गाको ए इकिमास कारा दान्सुगा ज्योजु देश भनेको छ। यसको मिनिङ के हो त? यामादाजी हरेक दिन डान्सको स्कुलतिर जानुहुन्छ, त्यसैले डान्स चाहिँ सिपालु हुनुहुन्छ अरे। हो त? सिपालु छ त? छैन नि है। यो के हो त? बाच्छु। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ डान्स मनपर्छ। यामादा सान वा डान्स गा सुकी देस, डान्स मनपर्छ हैन। माइबान डान्स गाको इकिमास, हरेक बेलुका राति डान्स स्कुलतिर जान्छ हैन। अनि यहाँ चाहिँ यहाँ भनेको छ यामादा सान वा ज्योजु देवा आरिमासेन, यामादाजी चाहिँ सिपालु हुनुहुन्न भनेको छ। तर यहाँ के भनेको छ त? डान्सगा ज्योजु देश, डान्स चाहिँ सिपालु हुनुहुन्छ भनेको छ, त्यही भएर मिलेन बाच्छु। दुईमा छ यामादा सान वा किरेना सेन्सेनी डान्स हो नारे मास भने के हो त? यामादाजी चाहिँ सुन्दर सुन्दर सेन्सेबाट डान्स सिक्नुहुन्छ अरे। यो मारु कि बाच्छु हो त? यो मारु हो। किन मारु भन्दाखेरि यहाँ लेखेको छ डान्सो सेन्से वा किरेना हितो देश हैन, डान्सको टिचर चाहिँ ब्युटिफुल मान्छे हो भनेको छ नि त, त्यही भएर मिलो। यहाँ के भनेको छ त? ए यामादा सान वा किरेना सेन्से, ब्युटिफुल सेन्से भनेको छ। यहाँ चाहिँ के छ त? डान्स सेन्से वा किरेना हितो देश हैन, ब्युटिफुल सेन्से भने चाहिँ मिलो, त्यही भएर यो मारु हो है। सानबानमा छ सेन्से वा यामादा सान नि कन्सातो नो चिकेतो मोरेमास्ता भने के हो त? सेन्सेले चाहिँ यामादाजीबाट हैन, मोरेमास केसमा नि भने के हुन्छ त? यो बाट हुन्छ है। सेन्सेले चाहिँ यामादाजीबाट कन्सर्टको टिकट पाउनु भएको थियो भन्ने मिनिङ बुझ्यो है। यो मारु कि बाच्छु हो त? यो मारु हो। यहाँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ यहाँ लेखेको छ है, सेन्से नो तान्जोबिनी कन्सातो नो चिकेतो आगे मास्ता भनेको छ नि त है। सेन्सेको बर्थडेमा चाहिँ कन्सर्टको टिकट चाहिँ दिनुभएको थियो भन्ने यहाँ लेखेको छ नि त है। त्यही भएर के हो त? यो मारु हो। अनि योनबानमा जाउँ है, यामादा सान वा सेन्से तो इसियोनी उनगाको किकिमास्ता भनेको छ है। यसको मिनिङ के हो त? यामादाजी चाहिँ हैन सेन्सेसँग सँगै हैन सँगै म्युजिक सुन्नु भएको थियो अरे यामादाजीले हो त। मारु कि बाच्छु हो त? यो बाच्छु हो। किन बाच्छु भन्दा यहाँ लेखेको छ है। अब यामादाजीले चाहिँ अब सेन्सेलाई अब उसको सेन्सेको बर्थडेमा कन्सर्टको टिकट त दिएको थियो, तर यहाँ चाहिँ के भयो त? सेन्से वा तोमोदाची तो इकिमास्ता हैन, सेन्से चाहिँ कोसँग गयो त? साथीसँग गयो हैन। अनि यामादा सानमा तोतेमो जान्दैन देश, यामादाजी चाहिँ एकदमै अनलकी भयो, अनलकी छ, अनलकी हुन्छ भन्ने मिनिङ बुझ्यो हैन। त्यही भएर मिलेन। सेन्सेसँग यामादाजी सेन्सेसँग गएन, कोसँग गयो त? साथीसँग गयो, त्यही भएर यो चाहिँ मिलेन। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि यामादा सान वा सेन्से तो इसियोनी ओनगाको किकिमास्ता, यामादाजी चाहिँ सेन्सेसँग सँगै म्युजिक सुन्नु भएको थियो अरे हैन। उसले म्युजिक सुनेन, सेन्सेले चाहिँ कोसँग म्युजिक सुनेको थियो त? साथीसँग सुनेको थियो, त्यही भएर मिलेन बाच्छु। इचिबान बाच्छु, निबान मारु, सानबान मारु, योनबान बाच्छु। यसरी नै हामीले मारु बाच्छु लाउन सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आरिगातो।